जय किशन बस्नेत। सम्पूर्ण हाम्रो यो इन्टरभ्यू हेरिरहने दर्शकवृन्दहरूलाई म जय किशन बस्नेतको तर्फबाट नमस्ते।
नमस्ते, म कलाकार एलिना रायमाझी। हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको फेरि पनि नमस्ते।
तपाईँहरूको धुम 3 कस्तो टाइपको फिल्म हो?
हजुर,
धुम 3 एउटा मनोरञ्जनले भरिएको चलचित्र हो। जुन दर्शकहरूको चाहना हुन्छ चलचित्र हेर्न जाने भनेको मनोरञ्जनको लागि नै हो होइन। त्यही दर्शकहरूको चाहनालाई ख्यालमा राखेर हामीले एकदमै मनोरञ्जनले भरिपूर्ण चलचित्र बनाएका छौँ धुम 3। योभन्दा अगाडि मैले जुन जुन चलचित्र बनाएँ त्यो सबै दर्शकहरूले मन पराउनु भयो। आशा छ धुम 3 अझ त्योभन्दा बढी मन पराउनु हुनेछ, किनकि धुम 3मा दर्शकहरूले एउटा चलचित्रमा के के खोज्नुहुन्छ त्यो हरेक चिज छ। जस्तै यसको एक्सन, यसको गीत सङ्गीत, यसको कथावस्तु, यसमा का कलाकारहरूले गर्नुभएको अभिनय सबै एकदमै राम्रो भएको हुनाले म एकदम विश्वस्त छु कि होइन धुम 3 चाहिँ दर्शकहरूले एकदमै मन पराउनु हुनेछ।
धुम 3को नायिका, तपाईँको नायिका कति नम्बर?
धुम 3 उसको पहिलो फिल्म हो, पहिलो नम्बर हो,
पहिलो नम्बर हो
उसको फर्स्ट फिल्म हो नि त।
उसको चाहिँ पहिलो हो, तपाईँको
मैले त अब खै कतिजना भयो भने धेरैसँग खेलिसकेँ,
नायिका मात्र।
त्यो गनेरै भ्याइँदैन नि। अब
नायिका त यस्तो हो नि त, जतिवटा मुभी गर्नु उतिवटा नायिका भयो होला नि। कतिवटा गरिस् त सौरा तक?
100वटा भन्दा नआइसक्यो फिल्म होइन, अब त्यसमा 100वटा होइन, धेरैसँग दोहोऱ्याए पनि छ होइन, त्यो हिसाबले भयो होला नि 40-50वटा नायिका त भयो होला नि।
त्यही त, 100वटा नायिका।
ए अनि उहाँ चाहिँ अलिकति विशेष नायिका भन्ने कुरो
विशेष भएर त धुम 3 ल्याएको।
भनेपछि हामीले के भनेर सम्बोधन गरौँ उहाँलाई?
विशेष उसलाई यो रोलमा फिट थियो होइन, ऊ एकदम ट्यालेन्टेड थियो, त्यही कारणले त ल्यायो।
मेरो भनाइ त्यही हो, बरु तपाईँको प्रश्न सोधाइ चाहिँ अलि बुझिनँ मैले होइन। मेरो भनाइ त्यही हो, उहाँले अब ममा केही ट्यालेन्ट देख्न, हामीले सिरियल हँसाउँछ अनि सिरियल सँगै गरेका हौँ। त्यही काम गर्दा गर्दै मेरो काम मन पार्न, सायद मेरो डान्स पनि ठिकै गर्छु होला, एक्टिङ पनि ठिकै गर्छु, त्यही भएर उहाँले मन पार्न, त्यही भएर मुभीमा राख्न।
ठिकै होइन, एकदम राम्रो गर्छ। किनकि ठिकै गर्ने मान्छे फिल्ममा काम हुँदैन, ठिकै मात्र गरेर फिल्म खेल्न मिल्ने भए भए नेपालमा भए सबै हिरोइन बन्थ्यो होला, हिरो बन्थ्यो होला, भिलेन बन्थ्यो होला होइन। केही विशेष चिज भएको भएर नै
अनि स्पेसल तपाईँको डान्स एकदमै राम्रो छ भने बजारमा व्यापकै हल्ला छ, यतिको नाच्ने हिरोइन छैन भन्ने कुरा छ, त्यो कारण चाहिँ के होला?
हजुर। यस्तो यत्तिको नाच्ने हिरोइन छ छैन भन्दा पनि मैले अब म्युजिक भिडियोमा त अब जतिको म नाच्छु त्यतिको देखिन्न होइन, तर म आफू पनि ढुक्क छु, जे होस् म लाइभ डान्स चाहिँ राम्रै गर्छु जस्तो लाग्छ मलाई।
उसले अझ यो फिल्ममा धेरै नाच्न पाएको छैन, किनभने यसको गीतमा अलिक धेरै नाच्ने म्युजिक पनि थिएन। अब आउने फिल्महरूमा उसले देखाउँदै जान्छ उसको ट्यालेन्ट भनेर।
म धेरै जसो अरू स्याड सङ अनि जो डान्स भन्दा पनि आइटम सङ चाहिँ अलि धेरै गर्छु, मलाई मन पनि पर्छ।
अक्सर तपाईँहरू दुईजना विवाद हुन्छ अरे क्यामेराभन्दा भित्र,
विवाद कस्तो जस्तै
विवादमा
दुईजनाको ठाकठुक झगडा,
जस्तै होइन।
तपाईँ पनि त्यही अरू मध्येमै पर्नु हुने रहेछ, किनभने अहिले न्युजको लागि जे पाइ हेडलाइन लेखिदिन्छ नि, त्यही देखेरै सोध्नुभयो होला होइन।
अनि यसमा भनिदिन्छु म, जहाँ जहाँ झगडा त्यहाँ माया तगडा भन्ने सुने होइन। त्यसै हाम्रो सबै एउटै ग्रुप हो होइन, कहिले के हुन्छ कहिले के हुन्छ होइन।
हामी यो मुभी गर्दाखेरि सबै एउटै घरको परिवार चाहिँ भएर गर्न पायौँ, त्यही भएर झगडा भन्ने कुरो नि परिरहन्छ, झगडाभित्र माया पनि हुन्छ, यस्तै हो।
माया चाहिँ अलिक डरै छ भनेपछि जय सरले भन्नुभयो जस्तो।
यस्तो हो, माया दरै छ मतलब अब माया त दरै छ मतलब, तर त्यो मायाको नि ठाउँ हुन्छ होइन। कोही दाइसँगको माया, आमासँगको माया, बाबासँगको माया, अब बोयफ्रेन्डसँगको माया, मतलब उहाँलाई मैले एउटा राम्रो मैले रेस्पेक्ट गर्ने सर मान्छु होइन, त्यही भएर मैले उहाँलाई सम्मान गर्छु। त्यही हो।
तपाईँहरूको यात्रा कहिलेसम्म हुन्छ?
यात्रा अब जहिले तक मरिन्न त्यससम्म
अब धुम 4मा धुम 4 कहिलेदेखि सुरु?
पस्न पाएँ। यस्तो हो, अब यात्रा कहिलेसम्म मतलब अब सायद अब उहाँ पनि यही फिल्डमा, उहाँ त अब 100% यही फिल्डमा हुनुहुन्छ होइन, म पनि अब बिहा गरेर कतै गइनँ, यही फिल्डमा बसिरहेँ भने पक्कै पनि जहिले तक मरिनँ त्यसले तक सँगसँगै काम गर्ने छौँ।
तपाईँहरूको यो धुम 3 अरू फिल्मभन्दा फरक के?
फरक भनेर त्यस्तो फरक छैन, फरक त फरक छ। कति फिल्म मैले हेर्छु होइन, दर्शकहरू वाक्क भएर त्यो होइन बिचमै गाली गरेर निस्केको देख्छु, कतिले बिचमै फिल्म छोडेर गएको देख्छु होइन। फरक यो छ कि मैले त्यस्तो फिल्म बनाएको छैन, उहाँहरू हलमा भित्र बस्नुन्जेल होइन 2.5 घन्टा चाहिँ एकदम भरपुर इन्जोय गर्नुहुनेछ।
मैले त्यसलाई नै ख्याल राखेर, किनभने म पनि एउटा राम्रो दर्शक हुँ, म पनि हलमै गएर अरूको पनि फिल्म हेर्छु होइन। म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। यदि मेरो फिल्म नराम्रो भए भए म यसरी मिडियामा आउँदै आउन थिएँ। मेरो योभन्दा अगाडि कति फिल्महरू आए, हालसालै पनि कति आए, म दर्शकहरूलाई फिल्म हेरिदिनु भनेर कहिले पनि इन्टरभ्यूमा नि आइनँ, म पब्लिसिटीमा नि गइनँ। तर म यो धुम 3 चाहिँ मैले धेरै पटक हेरिसकेँ होइन। उहाँहरूलाई एकदमै मनपर्छ। म तपाईँहरूकै प्रोग्राम मार्फत यो पनि भन्न चाहन्छु कि होइन, यही असोज 5 गतेबाट धुम 3 चल्दैछ, तपाईँहरू हलमा गएर हेर्नुहोस्। यदि तपाईँलाई यो फिल्म चित्त बुझेन भने मैले पोस्टरमा पनि लेखाएको छु, फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। यदि तपाईँलाई मनोरञ्जन भएन भने, तपाईँलाई बोर लाग्यो भने, तपाईँलाई नराम्रो लाग्यो भने होइन, एकदम म आफै नै हलमा पुगि नै रहेको हुन्छु होइन, मलाई नै समाउनुहोस्। यदि म छैन भने हलमा गएर तुरुन्तै टिकट काउन्टरमा गएर टिकटको पैसा फिर्ता माग्दा नि हुन्छ, म सबै हलमा भनिदिएर राखिरहेको हुन्छु।
यही सन्दर्भमा अलिकति तपाईँहरूको गीत एक टुक्रा डोसाइट भन्ने कि गीत छ नि, दुईजना
एक्साइटेड हुने के अरे,
एकचोटि दुईजना गाएर सुनाइदिनुहोस् न।
मेरो स्वर त त्यस्तै हो, गायो भने उसले गाउला
मेरो स्वर पनि त त्यस्तै हो, सुन्नु भएको छ त हजुरले?
त्यो गीत कस्तो खालको छ?
होइन। अहिले गीत त त्यो हाम्रो टङ्क बुढाथोकीले गरेको सङ्गीत हो होइन, टङ्क बुढाथोकी आफैले गाएको छ। र त्यो तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो भन्ने होइन, अहिले युट्युबमा नि सबैले मन पराइरहनु भएको छ। अहिले 6 लाख नाग्नु लाग्यो अरे। र सबभन्दा राम्रो कुरो चाहिँ के छ भने होइन, कमेन्टहरूमा 99.9% कमेन्ट राम्रो छ कि, त्यो हिसाबले पनि दर्शकले गीत मन पराइरहनु भएको छ। गीत जस्तै ट्रेलर पनि अब धेरै समयसम्म एक हप्तै ट्रेन्डिङमा बस्यो, ट्रेलर पनि मन पराइरहनु भएको छ। जब ट्रेलर आयो, ट्रेलर आएपछि नेपालभरबाट हजारौँ हजार ट्रोल बनेर आइरहेछ। अहिले फिल्म लाइनतिर नै हल्ला भइसक्यो कि धुम 3मा जतिको ट्रोल अहिलेसम्म कुनै पनि फिल्मको बनाएको छैन अरे। भने मतलब दर्शकहरूको माया त हो नि त्यो।
गाना कतिवटा छ?
गाना यसमा अहिले दुईवटा हो
गाना घटाउँदै जानुभएको छ अरू फिल्ममा भन्दा, खास कारण
होइन, यसमा अलिकति फिल्मको डिमान्ड पनि हो, त्यो भएर पनि हो होइन। तर फिल्म हेरुन्जेलमा त्यो हाम्रो गानाको उहाँहरूलाई त्यो वास्तै हुँदैन कि, भने मतलब अरू पनि छ ब्याकग्राउन्ड गीतहरू त छ हाम्रो अरू पनि होइन, तर नाच्दिने गीत भनेर दुईवटा छ।
तपाईँले जुन टेक्निकल टिम लिनुभएको छ नि, त्यो टिम लिएर काम गर्यो भनेर फिल्म लाइनका थुप्रैले तपाईँले गाली गर्यो भन्ने कुरा सुनिन्छ, खास कुरो के हो?
त्यो अलिक अगाडिको कुरो हो, टेक्निकल मात्र होइन, कलाकारहरू मैले छान्दा पनि मेरो दुई चारजना डिस्ट्रिब्युटरले पनि छोडाएकै हो होइन। तर अहिले नेपालको नम्बर 1 डिस्ट्रिब्युटर सुनिल मानन्धर दाइले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ किनभने त्यो स्क्रिप्टमा जो कलाकार माग्यो म उसैलाई ल्याउँछु। मेरो फिल्म कसलाई लिँदाखेरि टेक्निसियन डिपार्टमेन्टहरू पनि कसलाई लिँदाखेरि मलाई काम सजिलो हुन्छ, म उसलाई लिने हो होइन। डिस्ट्रिब्युटर हलवालाहरूको काम भनेको फिल्म चलाउने हो, हाम्रो काममा हस्तक्षेप गर्ने होइन नि त। मलाई हस्तक्षेप म अरूको काममा नि गर्दिनँ, मेरो काममा नि कसैले गरे म मन पनि पराउँदैन।
नयाँ अध्याय सुरु हुँदैछ अरे, खास त्यस्तो विशेष के छ?
त्यो भनिहाल्नु नि हुन्न, त्यो फिल्म आएपछि होइन दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। छ यहाँ टेक्निकल चिजहरूमा हामीले अलिक नयाँ नयाँ चिज गर्न खोजेको छौँ योपालि फिल्ममा। त्यो पहिला पब्लिकको अब चाँडै आउँदैछ असोज 5 गते, असोज 5 गतेबाट दर्शकहरूले थाहा पाइहाल्नुहुनेछ, त्यसपछि म भन्छु यो बारेमा।
तपाईँले रिलिज डेट अलिक पछाडि सार्नु कारण?
छैन, असोज 5 गते मैले भनेको थिएँ, असोज 5 गते नै आउँछ, सर्दैन, कुनै हालतमा सर्दैन, असोज 5 गते नै आउँछ।
थुप्रै म्युजिक भिडियो खेलिसक्नु भएको नायिका फिल्ममा पहिलोचोटि खेल्दै हुनुहुन्छ,
हजुर हजुर, खेल्दै हुनुहुन्छ नि, खेलिसक्यो।
खेलिसक्यो,
खेलिसक्नुभयो, कस्तो लाग्यो?
मुभी गर्दा एकदम रमाइलो लाग्यो होइन। अब म्युजिक भिडियो गरिरहेको बानी, अनि मुभी गर्दाखेरि हल्का गाह्रो पनि भयो, तर पनि त्यस्तो धेरै गाह्रो भएन, किनभने म जय सरसँग धेरै पहिला सिरियलले हँसाउँछ अनि सिरियल गरिसकेको थिएँ, त्यही भएर त्यस्तो गाह्रो भएन। तर पनि जे होस् मुभी गरेर म खुसी छु।
जुन बजारमा नकारात्मक हल्ला आउँछ नि हिरोइन बन्नको लागि चाहिँ प्रड्युसरसँग डाइरेक्टरसँग नचाहिने कुराहरू हल्ला आउँछ, त्यसमा चाहिँ तपाईँलाई कस्तो, त्यो साँच्चैकै हो कि के हो?
त्यस्तो मलाई नि लाग्छ, हुन्छ जस्तो लाग्छ होइन, तर आफू अब कहाँ तक बस्ने हो, कहाँ तक आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई त, किनभने अब आफूले जस्तो व्यवहार गर्यो त्यस्तै हुने हो।
आफू भलो जगत भलो भन्छ नि त।
यस्तो कस्तो भन्दा मलाई म्युजिक भिडियो क्षेत्रमा होइन, मलाई यो क्षेत्रमा आउनको लागि एकदम म मेरो दाइ दिदी सिङ्गर होइसिन्छ, त्यही भएर मलाई सजिलो छ, किनभने त्यो क्षेत्रमा म त्यस्तो केही उमा त्यस्तो केही उपहार गर्नै परेन। त्यहाँबाट यो अहिले फिल्ममा आउने क्रममा म फिल्म गर्दिनँ भनेर त्यस्तै ऊ मान्छेहरूलाई भेट्न जाने, ऊ मुभीको कुरा गर्न बोलाउँछन्, अनि कफी खाऊँ भन्छन्, अनि त्यहाँबाट भेट्ने, त्यहाँबाट फेरि घर गयो, त्यहाँबाट त मुभीको कुरा त्यत्तिकैमा खतम हुन्छ। त्यस्तो गर्दा गर्दा म वाक्क भएर यस्तो जाबा हुने आइन्छन्, त्यस्तै आइछन्, कुरा गर्ने छोडिदिने आइछन् भनेर त्यस्तो भएर उ गरेर बसेकी हुँ। त्यस पछाडि जय सरले मुभीको कुरा राख्न, त्यस पछाडि मैले मुभी पनि गरेँ। सायद मेरो भाग्यमा अहिले आएर मुभी खेल्न लेखेको थियो, त्यही भएर जो ऊ भयो होला जस्तो लाग्छ।
भनेपछि फिल्म क्षेत्रमा गफाडीहरू धेरै छ तपाईँको भनाइ।
सबै छन् भन्दिनँ, राम्रो मान्छे पनि छन्, नहुने होइन होइन, तर तिनीहरूले गर्दा यो फिल्म लाइनै अलि बिग्रिएछ, तिनीहरूले गर्दा नराम्रो सोच्छन् यो लाइनलाई।
अब नयाँ आउन चाहने नायिकाहरूलाई चाहिँ, बन्न चाहने नायिकाहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब नयाँ आउन चाहने नायिकाहरूलाई म के भन्छु भने त्यही हो,
तपाईँप्रति जयकृष्ण बस्नेतको चाहिँ हेराइ कस्तो रह्यो, तपाईँको धारणा कस्तो भयो, राम्रो कि नराम्रो, तपाईँले खुलस्त पारिदिनुहोस् न।
अब हेराइ कस्तो रह्यो त त्यो मलाई थाहा भएन होला, हेर्न त राम्रै हिसाबले हेर्नुहुन्छ होला, तर पनि कस्तो भन्दा एकदम सजिलो हुनुहुन्छ उहाँ, इजी मान्छे हुनुहुन्छ होइन, केही काम अराउन उर्न पनि एकदम सजिलो, त्यही भएर मलाई उहाँ त्यस्तो नराम्रो लागेन। पक्कै पनि केटी मान्छे ठिक हुने होइन, केटा मान्छेले केही पनि गर्दैनन् जस्तो लाग्छ मलाई।
तपाईँ सकुशल।
म आफूमा ढुक्क हो, म त किन खोइ पनि बच्चैबाट सानैबाट चाहिँ आफूमा ढुक्क भएकी मान्छे हो। मलाई मन लागेको काम गर्छु, मन नलागेको म गर्छु।
घमण्ड भन्दिनँ म, यो आत्मविश्वास हो होइन। मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ अहिलेसम्म त हार्नु परेको छैन। अब फेरि नेपाली फिल्मको सिचुएसन यस्तो भइसक्यो कि होइन, अब हप्तै पछि 4वटा 5वटा फिल्म नजुधिकन साध्य नै छैन, किनभने वर्षमा 52वटा हप्ता हुन्छ, फिल्म बन्छ 200-300, अनि हप्तामा 3-4वटा फिल्म त आउने नै भयो। अब त्यो फिल्म आयो भन्दैमा जुझ्नलाई डराएर बस्यो भने त यहाँ वर्षौँसम्म पनि पालो आउँदैन। त्यही भएर आफ्नो चिज राम्रो हुनुपर्छ, फिल्म राम्रो छ भने जोसुकै जुधोस्। योभन्दा अगाडि मेरो धुमटु चल्दा पनि त 5वटा फिल्म जुधेको थियो, अर्को हिन्दी फिल्म पनि थियो एउटा कि दुईवटा, 6-7वटा फिल्म जुत्दा पनि त्यत्रो रेकर्ड धुमटुले राख्यो भने होइन, धुम थ्रीले पनि राख्छ। झन् योपालि जम्मा 3टा फिल्म छ।
धुम 3 हेरेर दर्शकले के पाउँछ?
मनोरञ्जन, दर्शकहरू फिल्म हेर्न जाने भनेको मनोरञ्जन हो, मनोरञ्जन एकदम दर्शकहरूले भरपुर पाउनुहुनेछ।
लभ स्टोरी छ कि नै फिल्ममा? मनोरञ्जन मात्रै हो कि लभ स्टोरी पनि छ?
सबै मनोरञ्जन भनेपछि सबै पऱ्यो नि। मनोरञ्जन भने जस्तै एकदम सेन्टिमेन्ट सिनलाई नै मनोरञ्जन भनिन्छ। भने मतलब सेन्टिमेन्ट सिनमा दर्शकहरू रुनुभयो भने, आँसु आयो भने त्यो पनि मनोरञ्जन नै हो। भने मतलब हाँस्नु हँसाउनुलाई मात्र मनोरञ्जन भनिँदैन। त्यही पनि धुम थ्रीमा सबै प्याकेज छ। अब कमेडी त थ्रु आउट कमेडी नै फिल्म हो होइन, साथसाथै एक्सन पनि छ, सेन्टिमेन्ट सिनहरू पनि छ, सबै चिज मनोरञ्जनको लागि जे जे चाहिन्छ सबै चिज छ। त्यही भएर त मैले भनेको छु नि मनोरञ्जनको 100% ग्यारेन्टी भनेको। जस्तै मेरो युट्युबमा रहेको टेलर गीतहरूमा अलिकति त्यो सम्बन्धित उहाँ खेल्नु भएको फिल्मका मान्छेहरू हो या को हो, उहाँले दुई चारवटा कमेन्ट पनि गर्नुभएको थियो। यदि उहाँहरूको फिल्ममा नेपालकै नम्बर 1 ह्यान्डसम छ भने अब म त अनुहार दनुहारको मान्छे किन डराउनु त होइन, मैले उहाँहरूलाई केही पनि भनेको छैन अहिलेसम्म। तर उहाँहरूको मान्छेले चाहिँ नचाहिँदो कमेन्ट गर्ने, स्ट्याटस राख्ने, अनि अलिकति अलि जातीयताको कुरा निकालिदिने यो गरिरहनु भएको छ। जस्तै हालसालै मेरो एकजना लिम्बुवानको अध्यक्ष अरे पूर्वको होइन, उहाँले पनि मेरो बारेमा अनेक स्ट्याटस लेख्नु हुँदो रहेछ। अनि उहाँसँग मेरो फेसबुकमै झगडा नै पऱ्यो, अनेक पुरा धेरैचोटि मध्यरातमा समेत हाम्रो ऊ डिस्कस परिरहेको छ, झगडै परिरहेको छ होइन। म चाहिँ यस्तो जातपात एरिया यस्तोमा कुरै गर्दिनँ कि, किनभने एरिया भने कुकुर हुन्छ र त्यही कुकुरले पनि जातपातको कुरा कहिले पनि गर्दैन। हामी मान्छे भएर जातपातको कुरा किन गर्ने? जस्तै म चाहिँ के भन्छु भने नेपाली हामी सबै नेपाली एउटै हो क्या। मलाई चाहिँ अलिकति मङ्गोलियन जातिका मान्छेहरूले चाहिँ होइन अलिकति सबैलाई म भन्दिनँ, जस्तै यहाँ मेरो एकदम एकदम मिल्ने यहाँ अगाडि बसिरहनु भएको छ आइते तामाङ, उहाँ मलाई यति हेल्प गर्नुहुन्छ उहाँले। मेरो जति पनि साथीहरू छ म्याक्सिमम् लगभग 90% त मेरो होइन मङ्गोलियन साथी मतवाली साथीहरू नै हुनुहुन्छ। तर पनि मेरो कमेन्टमा, युट्युबको कमेन्टमा होस् अथवा फेसबुकमा होस्, जेमा पनि कमेन्टमा त नेगेटिभ कमेन्टमा चाहिँ होइन लगभग लगभग 100% यो मतवाली जातबाट आइरहन्छ कि। म उहाँहरूलाई के भन्छु भने होइन, म जातपातको कुरा त गर्दिनँ, म आज पहिलोचोटि भन्दैछु। त्यसै जातपातकै कुरा गर्ने म पनि आधा मतवाली नै हो कि, म बस्नेत हुँ, क्षेत्रीय हुँ होइन, तर मेरो मम्मी मङ्गोलियन हो। अलिअलि हाम्रो अनुहार अलिअलि मङ्गोलियन आउँदैन, मेरोभन्दा अलिक सबै दाइको बढी आउँछ। हाम्रो सलनको दाइपट्टि ल्याएर उसो पनि कोरियन कोरियन देखिन्छ। तर मैले जातपातको कुरा कहिले पनि गरिनँ। अस्ति यही कुरालाई लिएर होइन के अरे नेपालकै के अरे नम्बर 1 ह्यान्डसम हिरो छ अरे, अब जय किशन बस्नेत गरे, धुमधुरी गोलखानी गयो, के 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 भयो। त्यही बेला मैले कुरा गरेको थिएँ, त्यसो भएको थियो। त्यत्रो ह्यान्डसम छ भएपछि मसँग किन डराउनु होइन। अनि त्यही पनि म यो जातपातमा चाहिँ म अल्झिन चाहन्न। मैले भनिहालेँ है, त्यो एरिया कुकुरले बनाउँछ नि, त्यो कुकुरले समेत जातपातको कुरा गर्दैन। तर हामी नेपालीले जातपातको कुरा किन गरिरहेछौँ? हामी सबै नेपाली एक हौँ कि। यदि दुश्मनी नै गऱ्यो भने विदेशीसँग गर्ने नि, हामी जुधेर मतलब छैन। मैले यो म आधा मङ्गोलियन हुँ भनेर भने मैले पहिलोचोटि उहाँहरूलाई सुनाउनु लागि यही कुरा सुनेर मलाई दुई चारजना यो म यो मङ्गोलियन साथीहरूले ओहो तपाईँले हाम्रो भान्जा रहेछ भनेर मलाई कमेन्ट हान्नुभएको थियो। आइन्दा तपाईँ यस्तो आउँदैन अरे। त्यसपछि मैले त्यो कमेन्टै डिलिट हान्न लगाइदिएँ। भन्नाले यो जातपातको कुरा गर्नुहुन्न क्या, फिल्म बनाए मनोरञ्जन हो, मनोरञ्जनको लागि हेरिन्छ, मनोरञ्जन भरपुर छ, असोज 5 गते थाहा पाइहाल्नुहुन्छ। फिल्म सबैको चलोस्, मेरो पनि चलोस्, उहाँहरूको पनि चलोस् होइन। तर यो जातपातको कुरा अगाडि ल्याएर फिल्म चलाउनु राम्रो होइन। त्यही त पहिला लभ पऱ्यो, त्यसपछि बिहा भयो हाम्रो, फेरि डिभोर्स नै भएछ। डिभोर्स भए फेरि किन सँगै आएको
अनि जयकिशनको बिहे भएको कुरा पनि कसैलाई थाहा भएन, डिभोर्स भएको कुरा चाहिँ दुनियाँलाई थाहा भएछ।
यो मैले धेरै न्युज हुँदै यो बिहा भएको कुरा सुनेको थिएँ, अहिले विवादको कुरा सुनेको थिएँ, तर डिभोर्सको कुरा चाहिँ तपाईँको मुखबाट फर्स्ट टाइम सुन्दैछु।
अहिले मेरो मुखबाट होइन, मिडियामा हेर्नुहोस्, न्युज हेर्नुहोस्, तपाईँले तपाईँको न्युज कति आएको छ भने तपाईँले हेर्नुपर्छ।
आइरहेछ आइरहेछ।
तर के भन्नुहुन्छ जय सर तपाईँले यो विषयमा?
यस्तो होला, हामीलाई सपोर्ट गर्ने मान्छेले हाम्रो मुभी चलोस् भनेर हाम्रो लागि लेखिदिनु आएको होला नि त।
ठिक छ, त्यो फोकटिया पब्लिसिटी झन् राम्रो।
त्यही त नि हाम्रो मुभी
ए भनेपछि तपाईँहरूको माया गर्ने दर्शकहरूको चाहिँ
पक्कै नै हामीलाई माया गर्ने दर्शकको कि पत्रकारहरूको त्यो हाम्रो लागि माया हो। एक दुईजना भए पनि यिनीहरूको त यस्तो भएको थियो अरे उस्तो भएको थियो अरे होइन, पक्कै पनि हलभित्र छिर्नुहुन्छ हाम्रो मुभी हेर्न।
जय किशन बस्नेतसँग काम गर्ने प्राविधिक कलाकारहरूले आर्थिक शोषणमा पर्छन् रे, यो कुरा के हो?
यो सब हावा गफ हो होइन। जुन त्यो मलाई केटी घुमाउँछ अरे, केटीसँग बढी लभ गर्दै हिँड्छ अरे भने जस्तै गफ हो। यदि मैले प्राविधिकहरू कलाकारहरूलाई आर्थिक शोषण गर्ने भए होइन, मैले फिल्म बनाउनु थालेँ 59-58 सालदेखि होइन, त्यो बेलादेखिको प्राविधिकहरू अहिलेसम्म मसँग काम गरिरहनु भएको छ होइन। यदि मैले आर्थिक शोषण गर्ने हो भने होइन, त्यही कलाकारहरू किन दोहोरिरहन्थ्यो, त्यही प्राविधिकहरू किन दोहोरिरहन्थ्यो? यो सबै हावा गफ हो। त्यो कहिलेदेखि आउनु थाल्यो भने जब मैले तत साह्रै सर्कसको बद्री बनाएँ, म सोलो हिरो खेलेर पनि त्यो बेला चलेँ कि। त्यो बेलाका अलिकति चल्तीका हिरोहरूले अब के यसलाई डोमिनेट गर्ने भन्दा यस्तो यस्तो कुरा त्यो बेला निकालिदिएको थियो। त्यसपछि ल त फेरि अर्को नै खेल्छु भन्दै मैले होइन लगभग 7-8 वर्ष भयो मैले सोलो हिरो मात्रै खेल्न थालेँ र मैले खेलेको फिल्म सबै चल्न थाल्यो कि। अब के गर्ने भन्दा यस्तै हावा गफहरू के, मैले कसैको आर्थिक शोषण गर्छु कि गर्दिनँ, मैले अरूलाई पैसा दिन्छु कि दिँदिनँ भन्ने कुरो त होइन। मसँग काम गर्ने प्राविधिकहरूलाई सोद्धा हुन्छ। कुनै पनि प्राविधिक, चाहे लाइटम्यान होस्, चाहे क्यामेराम्यान होस्, चाहे मेरो एडिटर होस्, चाहे मेरो साउन्ड मिक्सिङ गर्ने मान्छे होस्, चाहे मेरो भिएफएक्स गर्ने मान्छे होस्, चाहे ब्याकग्राउन्ड म्युजिक गर्ने मान्छे होस्, चाहे म्युजिकै गर्ने मान्छे होस् होइन, म मात्र त्यस्तो कला के अरे प्रड्युसर हुँ होइन। प्रायः जसो सबैलाई म के अरे सुटिङ हुनुभन्दा अगाडि नै के अरे फुल पेमेन्ट गरिदिन्छु। अनि मलाई गिराउन केही चाहिँ मलाई अझै यस्तो कुरा पनि निकाल्छन् कि होइन
एलिनाजी,
हजुर।
तपाईँ आर्थिक शोषणमा पर्नु भएको छ कि छैन?
त्यस्तो अब हाम्रो अब मुभी सुरु हुनभन्दा पहिला जस्तो जे कुरा भएको थियो त्यस्तै भइरहेछ। अहिले तक म उहाँसँग काम गर्दाखेरि केही कुरामा नि म दुखी छैन।
भनेपछि तपाईँले पारिश्रमिक राम्रै पाउनुभयो, तपाईँले त्यस्तो शोषण गर्नु भएन भने
यस्तो पारिश्रमिक पाउने नपाउने त आफ्नो ठाउँमा छ होइन। मैले भने त म केही कुरामा नि उहाँसँग मुभी गर्दाखेरि केही कुरामा नि मलाई त्यस्तो यसले यस्तो गरेन छ्या मेरो लागि मैले क्यान मुभी गरेको छु भने त्यस्तो मलाई केही पनि भएको छैन। अब म खुसी छु भने अरूले त्यो कति लेस तैँले पारिश्रमिक लेस लेने त्यो बुझाउने कुरै होइन नि त।
जस तपाईँहरूको वचनअनुसार तपाईँले पाउनु भएको छ
यसमा अर्को पनि भनिदिन्छु होइन, कुनै पनि फिल्म लाइनको प्राविधिकलाई सोध्नु, मेरो फिल्म सुटिङ हुने भएपछि होइन अरू फिल्म छोडेर पनि आउनुहुन्छ। त्यसमा पनि कारण छ, किनभने होइन अरू फिल्ममा प्रड्युसरहरू डाइरेक्टरहरूले सबलाई कति हेप्छन्, के के गर्छन् होइन। मेरो फिल्मको सुटिङमा आउनुहोस् कुनै बेला होइन, स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर होइन, चाहे क्यामेराम्यान होस् चाहे जोसुकै होस् होइन, बिहानदेखि कसले के खान्छ, मैले के अरे बियरमा मात्रै होइन मेरो हरेक सुटिङमा लाखौँको बिल आउँछ। कति जस्तै खाने मान्छे हुन्छ कि म खाएर काममा डिस्टर्ब नहोस्, कसैले खाना मन छ भने खाना दियो भनिदिन्छु कि। लाइटका केटाहरू त के अरे एउटा हातमा रिफ्लेक्टर एउटा हातमा बियर लिएर खान्छ, खाएर बस्छ मेरो फिल्ममा होइन। हाम्रो क्यामेराम्यानहरू पनि हुनुहुन्छ, उहाँहरू क्यामेरा खिच्दै बियर तान्दै खिच्नुहुन्छ। भने मतलब होइन, म कसैलाई भेदभाव गर्दिनँ। मेरो फिल्ममा आइहेर्नु होइन, अनि र मेरो प्राविधिकहरू अहिलेसम्म गरिरहनु भएको प्राविधिकहरू पनि सोध्नु, जय किशन बस्नेतले उहाँहरूको पैसा कति खाछ अथवा त्योभन्दा बढी दिएछ भनेर
भनेपछि तपाईँको क्यामेरा चाहिँ जडा हो।
होइन। म चाहिँ हिँड्ने मान्छे प्रायः जनाइ नै हुन्छन्, म नि बेला बेला बियर खाएर हिँड्छु
होइन अरे मसँग हिँड्ने मान्छे प्रायः सबै चढ्या नै हुन्छन् अरे।
तपाईँको फिल्म खिच्दाखेरि बियर हातमा राखेर खिच्ने क्यामेरा गतिलो होला त?
होइन। त्यो त गतिलो सही छैन त असोज 5 गते थाहा भइहाल्छ नि। त्यो एकदम भद्र भलाद्मी क्यामेराम्यानले खिचेर राम्रो कि मेरो क्यामेराम्यानले खिचेर राम्रो भनेर होइन। अहिले गीत पनि आइसकेको छ, आउट भइसकेको छ, फिल्म असोज 5 गतेबाट आउँदैछ होइन। दर्शकहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि। मेरो क्यामेराम्यानले धुम 3 जसले खिच्यो, धुम 2 पनि उसैले खिचेको होइन। धुम 2 त्यत्रो ब्लकबस्टर भयो। मैयो मैयो भन्ने फिल्म 5वटा जुत्ता पनि होइन, 4वटा फिल्म कता गयो अहिलेसम्म थाहा छैन। धुम 2
अनि अर्को कुरो, तपाईँ प्रड्युसर नभएको फिल्ममा पनि तपाईँले एग्रिमेन्ट गरेको आधी पैसा चाहिँ कलाकार टेक्निसियनहरूलाई मार्नुहुन्छ अरे, खास कुरो के हो?
अनि यस्तो
आदि होइन, के अरे होइन, मैले बाहिर फिल्म चल्दाखेरि जति पैसा ल्याएको हुन्छु नि, फिल्म सिद्धिने बेलासम्म त्यो पनि हो होइन। कोहीले के दुःख देखाउँछन्, कोहीले के दुःख देखाउँछन् होइन। अनि म त्यो जस्तै कलाकार मात्र हुँदाखेरि 4 किस्तामा आउँछ, मसँग बाँकी रहने एउटै किस्ता मात्र हुन्छ जुन डबिङ मसँग आउने। मसँग बद्ने भने त्यो लास्टको किस्ता मात्र हो कि, बाँकी 3 किस्ता मसँग अहिलेसम्म मैले घरमा 1 रुपियाँको केही चिज पनि ल्याएको छैन। मेरो फिल्मै सिद्धिन्छ, सिद्धिन्छ।
फिल्मै सक्नुहुन्छ, घर व्यवहार कसरी चल्छ त्यसरी?
सधैँ मेरो अरू कामहरू छ नि त, मेरो पसल छ, मेरो ग्यास डिपो छ, मेरो ट्याक्सीहरू छ होइन। फिल्मले मात्र त भने त म भए मरिसक्थेँ।
तपाईँ झनक्क रिसाइहाल्नुहुन्छ, झगडा पनि गरिहाल्नुहुन्छ अरे नि त।
रिस उठेपछि, रिस उठेको बेलामा जतिसुकै हरियो सागपात खाए पनि आँखा देखिँदैन रहेछ भन्ने मैले धुम 3मा डायलग पनि राखेको छु होइन। अनि रिस उठेपछि म मान्छे कोही गन्दै गन्दैन। विश्वको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्रको राष्ट्रपति आए पनि होइन म डराउँदिनँ।
सत्य कुरा भन्नु पऱ्यो, सत्य कुरामा
सबैभन्दा सत्य कुरामा म्याक्सिमम् गऱ्यो भने के हुन्छ, सबभन्दा ठुलो सजाय भने त्यही मृत्युदण्ड त हो नि, त्योभन्दा बढो अरू के नै हुन्छ र। म मर्न कहिले पनि डर लाग्दैन मलाई। कति चिजमा म डराउँछु पनि, आफ्नो गल्ती छ भने म डराउँछु।
सत्य पक्षमा रिसाउनुहुन्छ कि असत्य पक्षमा रिसाउनुहुन्छ? निश्चय तपाईँलाई
कहिलेकाहीँ त्यो बाई मिस्टेक असत्य कुरो पनि रिसाएर हुन्छ,
त्यसको लागि चाहिँ सरी भन्नुहुन्छ।
त्यसको लागि सरी म त्यो भयो भने म तत्कालै सरी पनि भनिहाल्छु।
धन्यवाद।
तर त्यो बानी पनि नराम्रो, पहिले त्यो के अरे पहिला कराउने अनि त्यहाँबाट पछिबाट सरी माग्ने, त्यो बानी पनि नराम्रो जस्तो।
अनि गल्ती स्वीकार्नु त राम्रो हो नि होइन?
है पहिला थाहा हुँदैन नि त,
होइन होइन, सुधार्नु राम्रो हो, तर केही समय त यो राम्रो हो कि नराम्रो हो भने त्यसलाई उ गर्ने झन् राम्रो हो कि जस्तो लाग्छ मलाई।
सुधार्दै जानेछु।
अब मैले पनि सुन्छु जय सर शोभित सर यस्तो गलत भनेर, तर मैले एकदम सम्मान गर्ने शोभित सर पनि जय सर पनि होइन। मैले फर्स्ट टाइम काम गरेको सिरियलले हँसाउँछ सिरियल हो। एकदम त्यो काम गर्दाखेरि मलाई शोभित सरले गराएको काम अनि जय सरसँग गरेको काम एकदम मलाई त्यति बेला त मलाई आफूलाई आफूलाई त्यस्तो फिल भयो कि केटी मान्छे गलत हुन्न भने पक्कै पनि केटा मान्छेले केही उ गर्दैन भन्ने जस्तो। यो फिल्डमा काम गर्ने मान्छेलाई जसले पनि गिराउन खोज्छ, जसले पनि तल पार्न खोज्छ, अझ जो मिडियामा आइरहन्छ त्यो मान्छेलाई धेरै त्यसैलाई टार्गेट गरेर नराम्रा नराम्रा कुराहरू भन्ने ओर्ने त्यस्तो बानी धेरै मान्छेको हुन्छ। त्यस्तो मान्छेको पछाडि धेरै मान्छे लागेका हुन्छन्। तर केटा मान्छे अब कोही पनि ऊ हुन्छ, कोही ठिक हुन्छ कोही ठिक हुन्न भन्न मैले सक्दिनँ होइन। अब ढुक्क भएर जय सरको शोभित सरको भरा परेर उहाँ ठिक हुनुहुन्छ भन्न नि सक्दिनँ। त्यही भएर जे होस् मलाई काम गर्नु ठिक हुनुहुन्छ उहाँहरू। मैले चिनेको 1 वर्ष भयो मैले, तर पहिला पनि सिरियल हँसाउँछमा धेरै काम गरेँ सँगै, तर पनि यो मुभी गर्दाखेरि कन्टिन्यू म 1.5 महिना जति सँगै भएँ, सँगै युनिटमा भएँ होइन। तर त्यति बेला त्यस्तो त केटीहरूको पछाडि लाग्ने ओर्ने त्यस्तो देखिनँ, किनभने उहाँ कामकै टेन्सनमा भइसक्नुहुन्थ्यो, कामको ध्यानमा कामतिरै फोकस गर्नुहुन्थ्यो, त्यही भएर मलाई त्यस्तो थाहा भएन।
म यो बारेमा भन्छु है, के अरे सबले त्यसो पछाडि मेरो त्यो कुरा गर्छ है भन्छ फिल्म लाइनको मान्छेले, मिडियाले होइन। मेरो अगाडि चाहिँ केही पनि भन्दैन, पछाडि त के के भन्छ भन्छ होइन। तपाईँहरूलाई जसले सुनायो होइन, फिल्म लाइनको जोसुकै मान्छे होस्, उनीहरूले होइन एकचोटि मेरो अगाडि आएर भनिदियोस्, उनीहरूलाई मसँग के रिस छ के डाहा छ त्यो चाहिँ मलाई थाहा छैन होइन। म जाँदा जाँदा नि एक कुरा सोध्छ क्या, कहीँ खै कहाँनिर के भयो कुनै त्यो नि मलाई थाहा छैन होइन। त्यो जसले भन्यो उनीहरूको कोही गर्लफ्रेन्डहरू मैले उसिटाइदिएको थिएँ कि होइन, उनीहरूको कोही मान्छे मैले के गरिदिएको थिएँ कि न त्यो भएर हो कि, तर के कारणले भन्नुभयो मलाई थाहा छैन। तर म यसमा एउटा कुरा के भन्छु भने होइन, जब हात्ती हिँड्छ बजार, यस्ता भुस्या कुकुरहरू भुक्छन् हजार। म यस्तोलाई बालै दिन्न कि होइन। त्यस्तो होइन, सबैभन्दा महँगो कसले भन्यो फेरि, म ठिकठाक लगानीमा हो होइन, मिडियम बजेट भनौँ न।
वास्तविक लगानी कति?
म अरू जस्तो 3 करोड 3.5 करोड नि भन्दिनँ, जस्ट ठिकठाक बजेटमा एउटा राम्रो फिल्म बनाउन जति बजेट चाहिन्छ त्यति नै बजेट हो। अझ किनभने हाम्रो पब्लिसिटी बाँकी छ, एक्ज्याक्ट बजेट आइसकेको छैन।
जस 1 करोडको हाराहारीमै हुन्छ।
भनेपछि फिल्म बनाउन बजेटको ठुलो भूमिका हुन्छ कि दिमागको ठुलो भूमिका हुन्छ?
बजेट पनि चाहिन्छ, सबभन्दा मेन चाहिँ स्क्रिप्ट नै चाहिन्छ। हालसालै एउटा भयङ्कर ठुलो बजेटको दुई चारवटा फिल्म आयो, इनिसियल पनि राम्रो हान्यो, तर फिल्म चलेन, किनभने त्यसको भित्री भए जुन चिज चाहिने हो होइन, स्क्रिप्ट नै राम्रो थिएन। अनि यदि कथा पटकथा संवाद राम्रो छैन भने होइन, नेपालको सबै स्टार राखेर बनाऊ, अझ पुग्यो नपुगेर आयात गरेर ल्याउँ सलमान खान, आमिर खान, शाहरुख खान होइन, त्यही पनि चल्दैन। स्क्रिप्ट चाहिँ चाहिन्छ कि होइन भने त जो हिरो चलाएको छ त्यसको फोटो खिचिदिने, हल हलाएर देखाइदिने, सर्ट सर्ट त्यसै आउनु पर्ने नि मान्छे। मेन चिज भनेको कथै हो,
भनेपछि मेन चिज कथा, कलाकार।
त्यो कथा अनुसारले त्यो भूमिका निभाउन सक्ने कलाकार भयो भने अनि फिल्म चल्छ।
बेस्ट हुन्छ।
त्यही भएर आजसम्म तपाईँले बनाएको फिल्मले पैसा उठाइरहेको हो
मैले बनाएको फिल्म अहिलेसम्म घाटा चाहिँ खाएको छैन है। फेरि खेला फिल्महरू कुनै फ्लप भयो होला, कोही हिट भयो होला होइन।
सबै।
मैले अहिलेसम्म जति नै फिल्म बनाएँ 16 17 कतिवटा पुग्यो होइन, मैले बनाएको र लेखा फिल्म चाहिँ अहिलेसम्म फ्लप भएको छैन, त्यस पैसा उठाइरहेको छ।
अब तपाईँले नभनी नहुने असोज 5 को लागि धुम 3 को बारेमा दर्शकहरूलाई।
दर्शकहरूलाई म के भन्छु भने अब असोज 5 गते आउनै लागिसक्यो होइन। असोज 5 गतेबाट म आफूले बनाएको चलचित्र धुम 3 तपाईँको घर छेउको नजिकको हलहरूमा आउँदैछ अल नेपालै। आफूलाई पाइ पर्ने ठाउँमा गएर हेर्नु होला। धुम 3 तपाईँहरूलाई भनेर मैले एकदमै मिहिनेत गरेको छु। फिल्म एकदमै राम्रो बनाएको छ, नत्र म यतिकै कन्फिडेन्ट भएर मनोरञ्जनको 100% ग्यारेन्टी भनेर भन्नै सक्दिनँ। अझ मैले अर्को कुरा नि भने, यदि फिल्म राम्रो लाग्दैन भने तत्काल त्यहीँ काउन्टरमा गएर पैसा फिर्ता लिँदा पनि हुन्छ। भने मतलब एकदम मनोरञ्जनको खजाना छ धुम 3 होइन। असोज 5 गतेदेखि चल्दैछ, हलमा गएर हेरिदिनुहोस्। म विश्वस्त छु तपाईँहरूलाई एकदमै मनपर्नेछ, एकदम पेट मिची मिची हाँस्नुहुनेछ, फाइट एक्सन आउँदाखेरि ताली पनि बजाउनु हुनेछ। र जहाँसम्म लाग्छ धुम 2मा जस्तै बाहिर निस्किने बेला तपाईँहरूको आँखामा आँसु चाहिँ हुनेछ। भने मतलब यसको सेन्टिमेन्ट पार्ट पनि एकदम राम्रो छ। योभन्दा बढी फिल्ममा के नै चाहियो र।
एलिनाजी,
म के भन्न चाहन्छु भने हामीलाई यति बेला हेरेर बसिरहनु भएको दर्शकहरूलाई यही असोज 5 गते हाम्रो मुभी धुम 3 रिलिज हुँदैछ अल नेपाल। एकचोटि आफ्नो घर नजिक भएको हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो फर्स्ट मुभी पनि हो, धेरै काम त यो फिल्ममा धेरै गरियो, म्युजिक भिडियोहरू धेरै गरेँ, तर पनि मेरो मुभी फर्स्ट हो। अनि त्यस्तै गरेर के भन्न चाहन्छु भने हाम्रो यो अहिले जेपिटी न्युजहरू आइरहेछ, अब मलाई थाहा छैन तपाईँहरूको मसँग दुश्मनी छ कि जय सरसँग, तर पनि प्लिज यस्तो नचाहिने जेपिटी न्युजहरू नलेखिदिनु, किनभने मलाई यही फिल्ममा अझै धेरै काम गर्न मन छ, यही फिल्ममा अझै निरन्तरता दिइरहन मन छ, किनभने यस्तो न्युजले गर्दा मेरो उमा पनि नराम्रो ऊ हुनसक्छ, मेरो जिन्दगीमा पनि नराम्रो असर पर्न सक्छ। त्यही भएर यस्तो न्युज नलेखिदिनु होला भन्न चाहन्छु। त्यही हो।
असोज 5 गते धुम 3 नबिर्सिनु होला, असोज 5 गते धुम 3।
हजुर।